दिनहुँ जस्तो उकालो लागिरहेको सुनको मूल्यमा सोमबार फेरि नयाँ कीर्तिमान कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 1,36,200 रुपैयाँ कायम भएको छ। अमेरिकी केन्द्रीय बैंकले ब्याजदर घटाउने योजना बनाएको भन्दै हमासको युद्ध हुँदा पनि नेपालमा सुनको भाउ तोलाको 1,07,000बाट 1,15-16,000 रुपैयाँ पुगेको थियो। यसर्थ सुनको भाउ अझै बढ्ने आंकलन गरिएको छ। अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले प्रति आउन्स $3,000सम्म पुग्न सक्ने प्रक्षेपण गरिएको बताएका छन्। सुनको भाउ तीव्र रूपमा बढ्दै जाँदा त्यसले आन्तरिक बजारमा भने गम्भीर रूपमा प्रभाव पारिसकेको व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय वित्त क्षेत्रमा डलर र सुनको सदाबहार सम्बन्ध रहने गरेको पाइन्छ। अहिले नेपाल राष्ट्र बैंकले एक दिनमा 20 किलोग्रामसम्म सुन आयात गर्न अनुमति दिँदै आएको छ। भन्सार विभागले दिएको पछिल्लो आँकडामा पनि सुनको आयात घटेको देखिन्छ। साउनदेखि माघसम्मको 7 महिनामा 12.5 अर्ब रुपैयाँ बराबरका कुल 1500 किलोग्राम सुन आयात भएको देखिन्छ। 1 किलोग्राममा भन्सार शुल्क करिब 12 लाख रुपैयाँ तिर्नुपर्छ। राष्ट्र बैंकको पुस मसान्तसम्मको विवरणमा सुन आयात अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 60% घटेको देखिन्छ। तर पछिल्ला वर्षहरूमा अवैध सुन बरामद भएका घटना भने बढ्दो छ। नेपाल प्रहरीको विवरण अनुसार 2070-71 देखि 2080-80सम्ममा 606 किलोग्राम अवैध सुन बरामद गरिएको छ। त्यस्तै संसारभरि लगानीको सबैभन्दा सुरक्षित क्षेत्र मानिने सुनलाई नेपालमा भने सांस्कृतिक प्रयोगका लागि मात्रै खुला गरिएको छ। कानूनी रूपमा नेपालमा सुनमा व्यावसायिक लगानी गर्न पाइँदैन। अन्तर्राष्ट्रिय द्वन्द्व बढ्दा वा अरू औद्योगिक क्षेत्रमा मन्दी छाउँदा पनि सुनमा लगानी बढ्न जान्छ। विश्वका हरेक केन्द्रीय बैंकले सुरक्षाका लागि सुन भण्डारण गर्छन्। कुनै पनि देशका नोट, मुद्रा वा अन्य सम्पत्तिलाई अरू देशले मान्यता नदिन सक्छन्, तर सुन सबै देशको साझा सम्पत्ति हो। मूल्य जति बढ्दै जान्छ, महत्व त्यति धेरै बढ्दै जान्छ। नेपालमा पनि केन्द्रीय बैंकले सुनमा लगानी गरेको छ। अमेरिका, भारत सहित विश्वभरिका केन्द्रीय बैंकले सुन भण्डारण उच्च दरले बढाएपछि मूल्य अझै बढ्ने प्रक्षेपण भइरहेका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार वाणिज्य बैंकहरूले सुन आयात गरेर व्यवसायलाई प्रदान गर्दछन्। व्यवसायीले त्यही सुनबाट गरगहना बनाएर ग्राहकलाई बेच्दछन्। नेपालमा वाणिज्य बैंकहरूले हाल दैनिक 20 किलोसम्म सुन आयात गर्न सक्ने नीतिगत व्यवस्था छ। वैदेशिक रोजगारमा गएकाले पनि 50 ग्रामसम्म सुनका गहना ल्याउन पाउने व्यवस्था छ। नेपालमा विवाह, धार्मिक तथा सांस्कृतिक कार्यका लागि सुन प्रयोग हुने गरेको छ भने अन्य विभिन्न देशमा कमोडिटी मार्केटबाट सुन कारोबार हुन्छ। दिनदिनै सुरक्षणका लागि अनावश्यक खर्च बढ्न जान्छ। गहनाका रूपमा सुन खरिद गर्दा व्यवसायीले कुल मूल्यको थप 12% सम्म ज्याला तथा जर्ती लिने गरेका छन्। मूल्य स्थिर रहे जर्ती तथा ज्यालामा लागेको थप 12% रकम नोक्सानी नै हुने गर्दछ। अर्कातर्फ भौतिक रूपमा गरगहना किनिसकेपछि त्यसलाई घरमै राख्नुपर्ने जोखिम मानिन्छ। जुनसुकै बेला चोरिने वा अन्य आपराधिक घटना समेत निम्तिन सक्ने जोखिम हुन्छ। लगानीकर्ता तथा कारोबारीले विश्वभरि सुन कारोबार गरेर नाफा लिइरहेका बेला त्यसबाट लाभ लिन नेपालका लगानीकर्ताहरूले विकल्प खोजिरहेका छन्। त्यसर्थ सरकारले सुनको लगानीका लागि सहज नीति बनाउने सम्बन्धमा विचार गर्न आवश्यक छ।